तर भेट्दैन, अब भ्याउँदैन, बजार आएपछि त्यही हो, गाउँको गाडी 2 बजी, 1 बजी, 2 बजी फर्किन्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले दिनु पाउँदैनौँ। त्यसमा उहाँहरूको अलिकति अब कमी कमजोरी जस्तो लाग्यो।
केन्द्रीय कार्यालय जोरबङ्गलाबाट एउटा प्रेस विज्ञप्ति गरिरहेका छौँ। विषय चाहिँ के छ भने हामीले आज 11वटा शाखालाई हामीले निम्तो दिएका थियौँ। हामी केन्द्रीय समितिको अन्डरमा 11वटा शाखाहरू छन् र आज हामी माझमा दुई तिनवटा शाखाहरूको हामी अनुपस्थिति छ यहाँ। जसरी लामाहट्टा शाखाका आज फुल युनिफर्ममा आफ्नो वेशभूषामा 10 जना उहाँहरू आउनुभएको छ भने यहाँ घुम युनिटबाट पनि आएका छन् र जोरबङ्गला युनिट र पुलुङदुङ बालासनबाट पनि आउनुभएको छ र रङ्गुल युनिटबाट पनि आउनुभएको छ। र यसर्थ आज हामीले तीन विषयमा हामीले चर्चा परिचर्चा गऱ्यौँ। विषय के छ भने आज पहिलो विषय थियो, हामीले आगामी दिनमा यो दसैँ सकेपछि एउटा मिटिङ गरेर आगामी आम सभा, वार्षिक सभा कहिले गरिने भन्ने हो र हामी दसैँ पछिको मिटिङमा हामी यो एउटा डेट फिक्स गर्नेछौँ। तारिक हामी ठिक गरेर फेरि एउटा सभा गरेर हामी जनाउनेछौँ। र त्यसपछि हाम्रै डुक्पा समुदायको स्वतन्त्र सेनानी गागा छिरिङ डुक्पाको 7 डिसेम्बर उहाँको 124औँ जन्म जयन्ती पनि हामी मनाउने आज चर्चा परिचर्चा गऱ्यौँ। यो घुम क्षेत्रमा हामी मनाउनेछौँ र साथसाथै यहाँ लामाहट्टा युनिटबाट हामीलाई उहाँ प्रेसिडेन्टज्यू, उहाँको टोलीले जनाउनु भयो कि डिसेम्बर महिनामा जुन चाहिँ डुक्पा समुदायहरूको सोनम लोसुम 18देखि सुरु भएर 25 तारिकसम्म रहेछ, डिसेम्बर 2025। र त्यस समय उहाँले हाम्रो एउटा कल्चरको समापन समारोह हुन्छ लोसुमको, सोनम लोसुमको, दको भनिन्छ त्यसलाई, दकोमा छेलो, ढुङ्गा हान्ने छेलो, त्यो उहाँहरूले एउटा आयोजना गर्नुभएको छ। त्यसको निम्ति पनि एउटा डिसेम्बर लास्टतिर लोसुम तुरेपछि यो लामाहट्टामा नै उहाँहरूले एउटा आयोजना गर्नुभएको छ। यसमा हामी केन्द्रीय समितिद्वारा उहाँहरूलाई पुरा अनि सहयोग गर्नेछौँ। र यसर्थ हाम्रो सम्पूर्ण 11वटा शाखाका सम्पूर्ण शुभचिन्तक डुक्पा जातिलाई यहाँबाट हामी सोसियल मिडियाबाट यो निवेदन गर्न चाहन्छौँ कि र आगामी दसैँ तुरेर जुन चाहिँ मिटिङ हुन्छ, त्यस मिटिङमा आज नआउनेहरू, आज अनुपस्थिति हुनेहरू, प्रेसिडेन्ट सेक्रेटरीहरू त्यस दिन चाहिँ अनिवार्य रूपमा तपाईँहरू उपस्थित भइदिनुहोस्। किनभने त्यस दिन हामी डेटको फिक्स गर्नु छ वार्षिक सभाको र स्वतन्त्र सेनानी गागा छिरिङ जयन्तीको पनि विषय छ। र अहिले नै हामीले मिडिया मार्फतै जनाइरहेको छौँ कि आगामी डिसेम्बर महिनाको सोनम लोसुम 18देखि सुरु भएर समापन समारोह चाहिँ यसपालि चाहिँ लामाहट्टाले गर्दै रहेछ। लामाहट्टाका युनिटले, नवनिर्वाचित युनिट छ अहिले एकदमै, उहाँहरूको त्यो कार्यक्रममा हाम्रो 11वटै शाखाको प्रेसिडेन्ट, सेक्रेटरी, कल्चर प्रोग्राम के हुन्छ, कसो हुन्छ, सबै यो गागा छिरिङ जयन्तीमा, एजिएममा र हाम्रो दको छेलोको अन्तिम दिनमा पनि एकदमै भाग लिइदिनुहोस् भन्ने यहाँबाट म केन्द्रीय समितिको सभापतिद्वारा एकदमै सबैलाई अनुरोध गर्दछौँ। र आजको यो मिटिङ एकदमै सौहार्दपूर्ण वातावरणमा भयो र उहाँहरूको टिमले अहिले जुन चाहिँ जिटिए क्षेत्रमा सप्ताहव्यापी नेपाली भाषा दिवस मनाइरहेको छ। आज 31 तारिक, 31 अगस्त, आज लास्ट अन्तिम दिन, 30 तारिकको दिन लामाहट्टा युनिटबाट दुई युवा युवतीले पार्टिसिपेट गर्यो फेसन सोमा, एकदमै राम्रो पार्टिसिपेट गर्यो। यसर्थ हामी लामाहट्टा युनिटलाई धेरै धेरै धन्यवाद पनि दिँदछौँ सेन्ट्रल कमिटीबाट र आयोजक कमिटी जिटिए क्षेत्रलाई पनि हामी, जिटिए इन्फर्मेसन डिपार्टमेन्टलाई पनि हामी घुमबाट केन्द्रीय समितिद्वारा हामी कार्यालयबाट हामी धेरै धेरै आभार प्रकट गर्दै आगामी दिनको यो कार्यक्रमको हाम्रो घोषणा सोसियल मिडियामा पनि दिइरहेको छौँ। यति भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागेको छौँ। धन्यवाद।